सो मण्डली, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वर तपाईँ र मलाई उहाँले कहिले पनि बिर्सनुहुन्न। उहाँले तपाईँ र मलाई उहाँले चिन्नुहुन्छ। उहाँको अगाडि देखा पर्नुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई उहाँले चिन्नुहुन्छ अनि तपाईँ र मलाई उहाँले जान्नुहुन्छ। प्रस्थान 3 अध्यायको त्यसको 3 देखि 6 सम्म लेखिएको एउटा घटनालाई म यहाँबाट पढिदिन गइराखेको छु। प्रस्थान 3 अध्यायको 3 देखि 6 सम्म यसो लेखेको हामी पाउँछौँ। मोसाले भने, अब म छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। यहाँनिर हामी एउटा घटना हामी हेर्न पाउँछौँ कि कसरी मोसाले चाहिँ एउटा बलिरहेको एउटा पोथ्रालाई देख्दछ अनि उसले टाढाबाट त्यसलाई देख्दछ अनि उसले आफ्नो हृदयमा यो भन्छ कि त्यो किन भस्म हुँदो रहेनछ, म त्यहाँ नजिकै गएर म हेर्छु। अनि मोसाको त्यो खालको एउटा तृष्णा कि त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ, अनि उनी त्यो नजिक गएर त्यो पोथ्रालाई उनीहरूले हेर्ने विचार गर्छन्, उनी नजिक जान्छन्। त्यहाँबाट परमेश्वर उसँग बोल्नुभएको घटना हामी यहाँनिर हेर्छौँ कि कसरी परमेश्वर उसलाई भन्नुभयो, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ पवित्र भूमि हो। अनि कतिचोटि हामी परमेश्वरको आराधना हामीहरू गर्नलाई प्रभु कहाँ हामीहरू आउँछौँ, तर मोसालाई प्रभुले भन्नुभयो जस्तो नै हामीसँग भएका ती जुत्ताहरूलाई लिएर नै प्रभु कहाँ हामी जानलाई प्रयास गर्छौँ। भलै परमेश्वर आज मोसालाई जस्तै तपाईँ र मलाई प्रभुले स्पष्ट गरी भन्नुहुन्न, तर प्रभुको वचन आज तपाईँ र मसँग छ। तर आजको यो बिहानी परमेश्वरको आराधना गर्दै गर्दाखेरि तपाईँ र मलाई प्रश्न चाहिँ, के हामीले हाम्रो जुत्ताहरूलाई फुकालेर प्रभु कहाँ आउनलाई हामी प्रयत्न गर्दैछौँ? के हामी उहाँको नजिकमा आउनलाई त्यो तृष्णालाई लिएर प्रभु कहाँ मोसा जस्तै त्यो पोथ्रालाई हेर्नलाई प्रभु कहाँ जानलाई, उहाँको नजिक जानलाई हामी तृषित छौँ? के उहाँको पवित्र भूमिमा उभिनलाई के हामीहरू तयार छौँ? आउनुहोस् उनी परमेश्वरलाई हामी यो समय हामीहरू आराधना गर्नेछौँ, उनीलाई उहाँलाई हामी प्रशंसा दिनेछौँ।
म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
हे परमेश्वर,
हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
अनि कराउँदै,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। म मेरो प्रार्थना माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
म मेरो प्रार्थना,
म मेरो प्रार्थना माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
म मेरो विश्वासलाई,
म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
आउनुहोस्, हाम्रो हातहरू उचाल्दै भनौँ प्रभुलाई।
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
अनि कराउँदै,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हालेलुया।
विश्वासलाई माथि उचाल्दछौँ प्रभु। हामीहरूका मुहारलाई हामी माथि उठाउँदछौँ। तपाईँको उपस्थितिमा आउनलाई आफैलाई हामी तयार गर्छौँ परमेश्वर। प्रभु, जब हामी तपाईँ कहाँ हामीहरू आउँछौँ प्रभु, हामी बेग्लै मानिसहरू हुन्छौँ। तपाईँले हामीलाई तपाईँ कहाँ आउनुभन्दा अगाडि नै तपाईँले हामीलाई देख्नुहुन्छ अनि चिन्नुहुन्छ। तर प्रभु, जब तपाईँ कहाँ हामीहरू आउँछौँ प्रभु, आज हामीलाई तपाईँले त्यो बदली भएको जीवन जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो सबै स्तुति प्रशंसा आराधना हामी तपाईँ प्रभुलाई हामी दिँदछौँ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेका काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोहोऱ्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। आउनुहोस्, हामी प्रभु नजिकै हुनुहुँदाखेरि नै हामी उहाँलाई खोजौँ र उहाँको नजिकमा हामीहरू जाउँ। प्रभु हामीलाई उहाँका विचारहरूमा भएका कुराहरू, उहाँका विचार हामीलाई उहाँ बताउन चाहनुहुन्छ।
तिम्रो परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई। तिम्रो परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई। माग फेरि माग, खोज अझै खोज, घरि घरि घचघच्याऊ। माग फेरि माग, खोज अझै खोज, घरि घरि घचघच्याऊ।
तिम्रो परमेश्वर,
तिम्रो परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई।
बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई। माग फेरि माग, खोज अझै खोज, घरि घरि घचघच्याऊ। माग फेरि माग, खोज अझै खोज, घरि घरि घचघच्याऊ।
घरि घरि घचघच्याऊ,
घरि घरि घचघच्याऊ।
प्रभु साँच्चै नै यो बिहानी हामी तपाईँको उपस्थितिको चाह हामीहरू गर्दछौँ। खालि तपाईँको उपस्थितिको चाह मात्र होइन परमेश्वर, तर तपाईँको उपस्थितिभित्र आइकन, त्यो उपस्थितिभित्र हुनुभएका परमेश्वर कहाँ आइकन प्रभु हामी आफूलाई नम्र तुल्याउन चाहन्छौँ। हाम्रा जुत्ताहरू हामी फुकाल्न चाहन्छौँ। तपाईँ प्रभु कहाँ आइकन परमेश्वर हामी आफूलाई नम्र पार्न चाहन्छौँ। जब तपाईँ कहाँ हामी आउँछौँ परमेश्वर, हामी जस्ताको तस्तै रहँदैनौँ। तपाईँ हामीलाई बेग्लै मानिसहरू बनाउनुहुन्छ। प्रभु धन्यवाद चढाउँदछौँ। अनि आज तपाईँले हामीलाई बिर्सनु भएको छैन, कारण तपाईँ परमेश्वरले हामीलाई तपाईँको हत्केलामा खोपेर राख्नुभएको छ। धन्यवाद। हामीले चढाएका स्तुति, प्रशंसा अनि आराधना ग्रहण गर्नुहोस्। सबै धन्यवाद, बिन्ती, प्रार्थना येशू तपाईँको नाममा माग्दछौँ, आमेन।
तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको मुहार।
जय मसीह सबैजनालाई। फेरि पनि यहाँहरू सबैलाई आजको आराधना सेवामा स्वागत गर्दछौँ। हालको यस विषम परिस्थितिमा पनि उदारताका साथ आफ्नो हृदय तथा मुठी खोल्नुहुने तपाईँ परमेश्वरका जनहरूप्रति नेइम जोरपाटी चर्च आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। मण्डलीको नियमित खर्चहरू जस्तै घर भाडा, बत्ती, पानी, टेलिफोन इत्यादिहरूको पूर्तिको लागि तपाईँ हामीले मण्डलीमा दिने दशांश तथा स्वेच्छा भेटी बाहेक मण्डलीको अरू कुनै पनि आर्थिक स्रोतहरू छैन। त्यसैले हरेक शनिबार आआफ्नो घर घरमा हुने आराधना सङ्गतिमा भेटी तथा दशांशहरू सङ्कलन गर्नुहुन, साथै उठाइएका भेटी तथा दशांशहरू मण्डली अफिसमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। आउनुहोस्, हामीहरूले उठाइएका भेटी र दशांशहरूको लागि हामी प्रार्थना गरौँ।
परमेश्वर पिता, हामी यस समय तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो विशेष विश्राम दिनको लागि। तपाईँ परमेश्वरले हामीलाई सबै अवस्था र परिस्थितिहरूमा तपाईँले हामीलाई आफ्नो अनुग्रहमा तपाईँले बचाउँदै जोगाउँदै तपाईँले ल्याउनु भएको छ। तपाईँको त्यो महानताको लागि, तपाईँको त्यो महान प्रेमको लागि हामी धन्यवाद चढाउँदछौँ। विशेष गरिकन हामी तपाईँको चरणमा आइकन हामीले उठाएका भेटी, दशांशहरू, स्वेच्छा भेटीहरू जति पनि हामीले तपाईँको भण्डारमा तपाईँ परमेश्वरको महिमाको लागि हामीले उठाएका छौँ, अनि त्यो सङ्कलित भेटीहरूमा, दशांशहरूमा, स्वेच्छा भेटीहरूमा प्रभु तपाईँको स्वर्गीय आशिष तपाईँले खन्याउनुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले यो विषम परिस्थितिमा पनि तपाईँको वचनले भने जस्तै नै प्रभु तपाईँले तपाईँको छोराछोरीहरू जसले तपाईँतिर आफ्नो नजर लगाउँदछ, तपाईँमा भरोसा गर्दछ, जस्तोसुकै अवस्था र परिस्थितिहरूमा पनि तपाईँ परमेश्वरले छोड्नुहुन्न, त्याग्नुहुन्न अनि लाज अनि शर्ममा पार्नुहुन्न। अनि त्यसै गरी आजसम्म तपाईँ परमेश्वरले हामी सम्पूर्ण तपाईँले तपाईँका छोराछोरीहरूलाई तपाईँको अनुग्रहमा सुरक्षा साथ तपाईँले राख्नुभएको छ। हाम्रो सबै घटी कमी अभाव खाँचोहरूमा तपाईँले पुरा गर्नुभएको छ, जुटाउनु भएको छ, आशिष दिनुभएको छ। तपाईँले जुटाउनु भएको त्यो आय स्रोतहरूबाट प्रभु तपाईँलाई हामीले जति पनि तपाईँको नाउँमा तपाईँको महिमाको लागि छुट्याएका छौँ, हामी प्रार्थना गर्छौँ एक एक तपाईँका छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्। एक एकजनाको पेसा व्यवसायमा प्रभु वस्तुभावमा प्रभु खेतीपातीहरूमा अनि जागिरमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र अझै पनि आउँदो दिनहरूमा प्रभु तपाईँको महिमाको लागि हामीले धेरैभन्दा धेरै तपाईँ प्रभुको निम्ति छुटाउन सकेका हुन् भनिकन हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह। आज फेरि हामी परमेश्वरको वचन सेरी गर्ने अवसर मैले पाएँ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गरिदिनु भएको प्रार्थनाको कारणले हामी सुरक्षितै छौँ। र आज चाहिँ मैले बाँड्न लागेको परमेश्वरको वचनको खण्ड चाहिँ प्रस्थान 8:22-23 अनि यो प्रस्थानको विभिन्न खण्ड अनि उत्पत्तिको विभिन्न खण्डबाट छन्। प्रस्थान 8:22 र 23 मा चाहिँ यसरी लेखेको छ, तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउने छु र त्यहाँ झिँगाका बथान हुने छैन। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउने छु। त्यसरी नै यो प्रस्थान 9:4 त्यसरी नै प्रस्थान 9:26 त्यहाँ पनि त्यसरी नै लेखिएको छ कि परमेश्वरको वचनमा त्यो छ कि म इस्राएलका गाईबस्तु र मिश्रका गाईबस्तुमा भेद राख। परमप्रभुले मिश्रका गाईबस्तु र इस्राएलका गाईबस्तुमा भिन्नता राख्नुहुनेछ र इस्राएलको एउटै पनि पशु मर्ने छैन। कि हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको बन्दोबस्त हाम्रो लागि के छ भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ। अनि त्यो गोसेन भन्ने प्रदेश, गोसेनको बारेमा अलिकति भन्नु पर्यो। यो गोसेन भन्ने चाहिँ इस्राएलको गोसेन भन्ने यो ठाउँ चाहिँ यो चाहिँ मिश्र देशको यो नील नदीको जुन चाहिँ त्यो भूमध्य सागरमा गएर मिल्छ त्यो ठाउँमा नील नदीले बनाएको एउटा डेल्टा भन्छ। अनि त्यो डेल्टा भनेको चाहिँ ठुला ठुला नदीहरूले माटोहरू बगाएर लगेर समुद्रको किनारमा जहाँ जहाँ समुद्रसँग मिल्छ त्यो ठाउँमा चाहिँ माटो थुपारेर बनेको ठाउँलाई चाहिँ डेल्टा भनिन्छ। अनि यो डेल्टा त्यो ठाउँमा चाहिँ गोसेन चाहिँ त्यो ठाउँमा पर्थ्यो। अनि त्यो नील नदी चाहिँ त्यो तल त्यो समुद्रमा मिल्नु अगाडि नै त्यो दुईटा भाग गएर छुट्टिएको छ। अनि त्यो पूर्वी र पश्चिमी भनेर त्यसलाई भनिन्छ। अनि यो गोसेन प्रदेशमा चाहिँ इस्राएलीहरू बस्थे। जति बेला चाहिँ परमेश्वरले इस्राएलीहरूलाई त्यो गोसेनबाट निकालेर, अर्थात् मिश्रबाट निकालेर आफ्नो प्रतिज्ञा, आफूले प्रतिज्ञा गरेको, अब्राहमलाई प्रतिज्ञा गरेको ठाउँ अर्थात् दुध र मह बग्ने देशमा लैजान लाग्नु भएको थियो। अनि त्यति बेला मिश्रमा ठुला ठुला विपत्तिहरू त्यहाँ परमेश्वरले ल्याउनु भएको हामी देख्छौँ। अनि त्यहाँ 10वटा विपत्तिहरू आएको थियो। त्यसमध्ये रगतको विपत्ति, भ्यागुताको विपत्ति, झिँगाको विपत्ति, गाईबस्तुको विपत्ति, भुसुनाको विपत्ति, खटिराको विपत्ति, असिनाको विपत्ति, सलौको विपत्ति, अन्धकारको विपत्ति र जेठा जेठाको मृत्यु भएको त्यो विपत्ति आएको थियो। यो चाहिँ किन आएको थियो भन्दाखेरि इस्राएलीहरूमाथि मिश्रीहरूले जुन प्रकारको थिचोमिचो गरिराखेका थिए, जुन प्रकारले उनीहरूलाई सताइराखेका थिए, किनकि इस्राएली जातिबाट मिश्रीहरू चाहिँ डराउन लागेका थिए, किनभने उनीहरूको सङ्ख्या यति धेरै बढेर गएको थियो। अनि उनीहरूले सोचे, अब यिनीहरूले हाम्रो शत्रु पक्षमा लागेर हामीलाई नाश गर्छ, त्यसै कारणले यिनीहरूलाई अब बढ्न दिनु हुँदैन, यिनीहरूलाई सताउनुपर्छ, यिनीहरूलाई एकदमै काममा एकदमै लदाउनुपर्छ भन्ने त्यस्तो प्रकारको उनीहरूको सोच थियो। अनि त्यस प्रकारले उनीहरूले मिश्रीहरूले इस्राएलीहरूलाई सताउन लागेका थिए। अनि उनीहरू यति दुखित भएका थिए, यति दुखित भएका थिए। अनि त्यो दुःख चाहिँ परमेश्वरले देख्नुभएको थियो। अनि त्योबाट उहाँले चाहिँ निकाल्न चाहनु भएको थियो। तर त्यो गोसेन भन्ने चाहिँ यति प्रशस्तका ठाउँ, त्यसको अर्थ नै land of comfort and plenty, आरामदायी र प्रशस्तताको भूमि भनेर त्यो ठाउँलाई जानिन्थ्यो। अनि यो अघि मैले यो नीलको कुरा गरेको थिएँ, यसलाई दुई भाग भएर तल मिल्छ भनेर। अनि त्यो पूर्वी शाखालाई डेबेटा र पश्चिमी शाखालाई चाहिँ रोसेटा भन्ने नाम दिएको रहेछ। अनि यो नील नदी चाहिँ यस्तो नदी हो, यो चाहिँ 13वटा देश भएर धेरै देशहरूलाई भिजाउँदै सिँचाइ गर्दै बग्ने ता अफ्रिकाको संसारकै सबैभन्दा लामो 6650 किलोमिटर लामो रहेछ यो। अनि यो नदीको किनारमा, नदीको छेउमा जहाँ चाहिँ सधैँ हराभरा हुन्थ्यो, यो ठाउँ चाहिँ यस्तो थियो। अनि मैले यसबाट बताउन खोजेको कुरा चाहिँ परमेश्वरले गर्नुभएको परमेश्वरको बन्दोबस्त। अनि पहिलो नम्बरमा चाहिँ परमेश्वरको सुरक्षाको बन्दोबस्त। परमेश्वरको बन्दोबस्त चाहिँ अचम्म प्रकारको छ। यो ठाउँ चाहिँ यो मिश्रको यो ठाउँमा चाहिँ गोसेन प्रदेशमा चाहिँ इस्राएलीहरू बसेको चाहिँ लगभग 400 वर्ष पुगेको थियो। अनि यो कसरी भएको थियो भन्दाखेरि हामीले उत्पत्ति 15:13 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ अब्राहमलाई परमेश्वरले भन्नुभएको, तेरो सन्तान चाहिँ एउटा देशमा गएर 400 वर्षसम्म कमारा कमारी भएर बस्नुपर्नेछ। ठाउँ चाहिँ छ त्यस्तो आशिषित, तर कमारा कमारी भएर। पहिले सुरुमा त एकदमै राम्रो थियो, किनभने योसेफ चाहिँ त्यहाँ पहिले गएको थियो, उसलाई त्यो ठाउँमा बेचिएको थियो। बेचेर ऊ त्यहाँ 11 वर्ष जति पोतिफरको घरमा बसेको थियो नोकर भएर। त्यस पछाडि 2 वर्षभन्दा बढी चाहिँ ऊ चाहिँ जेलमा पर्यो। त्योभन्दा पछाडि चाहिँ ऊ त्यहाँको प्रधानमन्त्रीको स्थानमा पुगेको थियो। अनि प्रधानमन्त्रीको स्थानमा पुगेर उसले त्यहाँ ठुलो इज्जत सम्मान कमाएको थियो। अनि त्यही समयमा त्यति बेला चाहिँ ठुलो अनिकाल, 7 वर्षको अनिकाल परेको थियो। अनि त्यो 7 वर्षको अनिकालको समयमा 2 वर्ष पछाडि चाहिँ याकुब र आफ्नो छोरा नातिहरू लिएर याकुब चाहिँ त्यो ठाउँमा गएको थियो, किनभने त्यहाँ बोलाइएको थियो। अनि त्यो चाहिँ एकदम असल ठाउँमा, त्यति बेलाको असल ठाउँमा। अनि यो अनिकाल भन्दा हामीले चाहिँ प्रायःजसो जहाँ पानी पर्दैन, जहाँ उब्जनी हुँदैन, त्यो ठाउँमा चाहिँ अनिकाल पर्छ। अनि त्यति बेला पनि त्यो बेला चाहिँ एकदमै ठुलो अनिकाल मिश्र देशमा मात्रै होइन, त्यो अनिकाल चाहिँ कनानसम्म पनि पुगेको थियो। अनि कनानबाट याकुबले आफ्नो छोराहरूलाई अन्न किन्न मिश्रमा पठाएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि परमेश्वरले त्यो ठाउँमा सुरक्षा, म चाहिँ भिन्नता राख्नेछु, मेरो इस्राएलीहरू र अरू जातिहरूको बिचमा भिन्नता राख्नेछु, गोसेन प्रदेशमा चाहिँ कुनै पनि विपत्ति ल्याउने छैन भनेर उहाँले भन्नुभएको। यतिवटा 10वटा विपत्ति आयो, तर त्यो विपत्तिहरू गोसेन प्रदेशमा भएन, किनकि परमेश्वरले त्यो विपत्ति चाहिँ त्यहाँको राजा फारो, जसले चाहिँ इस्राएलीहरूलाई एकदमै सताइराखेको थियो, एकदमै दुःख दिइराखेको थियो, अनि त्यो कारणले निकाल्न लाग्नु भएको, तर उसले निक्लेर जान दिएको थिएन। अनि मोसालाई परमेश्वरले लगभग लगभग 30 लाख भनिन्छ, ठ्याक्कै नम्बर यहाँ तोकिएको छैन, 6 लाख भनेर त्यो चाहिँ पुरुषको सङ्ख्या हो। अनि त्यसमा उसको श्रीमती अनि छोराछोरी कमसेकम 3टा गर्दाखेरि एउटा परिवारको 5 जनाको हिसाबले गर्दाखेरि 30 लाखको हामीले त्यो भन्ने गरिन्छ, 30 लाख जति थियो भनेर भनिन्छ। अनि त्यसको लागि परमेश्वरले मोसालाई अगुवा बनाउनु भयो। अनि मोसाले पहिले मान्दैन, तर पछिबाट उसले त्यो उनीहरूलाई निकाल्ने जिम्मा आफ्नो दाजु हारुनसँग मिलेर निकाल्ने जिम्मा परमेश्वरले दिनुहुन्छ। अनि चिन्हहरू पनि परमेश्वरले दिनुहुन्छ। आश्चर्यकर्म मोसाको एउटा लट्ठीमा नै परमेश्वरले त्यो दिनुहुन्छ आश्चर्यकर्म। अनि मोसा भन्न जान्छ, तर फारोले मान्दैन। हामी यसरी हाम्रो परमेश्वरको आराधना गर्न जानलाई तपाईँले दिनुहोस्। तर यो भन्दै गर्दाखेरि आराधना गर्नलाई मात्रै होइन कि त्यहाँ चाहिँ अब परमेश्वरले भन्नुभएको 400 वर्ष त्यहाँ पुग्दै गरेको हुन्छ। अनि त्यहाँबाट परमेश्वरले उता कनान देशमा लैजाँदै गर्नुभएको, लैजानुलाई त्यहाँबाट निकाल्न लाग्नुभएको हुन्छ। अनि त्यहाँ घमण्डी हुन्छ। अब यसरी हाम्रो काम गर्ने मान्छे, हाम्रो नोकरहरू यसरी गयो भने त हामी चाहिँ के गर्ने, त्यस्तो प्रकारको सोचेर फारोले जान दिँदैन। अनि पछि पछि भइसकेपछि परमेश्वरले अझै उसको घमण्डले गर्दाखेरि अझै उसको हृदय अझै कडा हुँदै जान्छ, अझै कडा हुँदै जान्छ, अझै ऊ घमण्डी हुँदै जान्छ। अनि मोसाले पटक पटक भन्छ, पटक पटक भन्छ, तर उसले मान्दैन। रगतको विपत्ति, त्यो नील नदी र विभिन्न पानीहरूमा जब त्यो लट्ठी मोसाले पसार्न लाउँछ हारुनलाई, त्यति बेला त्यो रगतै बनिजाने, भ्यागुता आउने, भ्यागुतै भ्यागुता, भ्यागुताको विपत्ति, गाईबस्तुको विपत्ति, गाईबस्तुहरू सबै त्यहाँ मर्ने, त्यसरी खटिराको विपत्ति, सबैलाई खटिरा आउने, यो जति पनि धुलोहरू छ सबै भुसुना बनेर, त्यो भुसुना बनेर भुसुनाको त्यो विपत्ति आउने, सलहको विपत्ति, भयभरको सबै कुरा खाइदिने, अनि अन्धकारको विपत्ति, विभिन्न विपत्तिहरू परमेश्वरले ल्याउनुहुन्छ। तर परमेश्वरले भन्नुभएको अघि मैले पढेँ, त्यसमा चाहिँ तिमीहरूको इस्राएलीहरूको गोसेन प्रदेशमा चाहिँ कुनै पनि विपत्ति आउने छैन, झिँगाहरू आउने छैन। अनि त्यहाँ आएन पनि। अनि परमेश्वरले यसरी आफ्नोहरूलाई विपत्तिहरूबाट बचाउनु भयो। अनि परमेश्वरको सुरक्षाको बन्दोबस्त आफ्ना मानिसहरूको लागि उहाँले राख्नुभएको छ। अनि इस्राएलीहरूप्रति फारो र मिश्रीहरूको नकारात्मक सोच, त्यसै कारणले उसले भनेको केही पनि भनेको मान्दैन। परमेश्वरले भन्नुहुन्छ मेरो प्रजालाई जान दे, उसले दिँदैन, दिँदैन। अनि उसको मन झनै कठोर हुँदै झनै कठोर हुँदै जान्छ। विभिन्न विपत्तिहरू देख्छ, विभिन्न विपत्तिहरू हुन्छ र पनि उसले केही गर्दा पनि नमानेको हामी पाउँछौँ। बरु उसले मोसा सानो हुँदा नै हामीले हेऱ्यौँ भनेदेखि मोसालाई पनि त्यति बेला मोसाको समयमा पनि पुरा बच्चाहरू, पुरुष बच्चाहरू, केटाहरू जतिलाई सबैलाई मार्नु भनेर उसले उर्दी दिएको हुन्छ। अनि मोसालाई पनि परमेश्वरले बचाउनु भएको हामी त्यहाँ देख्न सक्छौँ। अनि परमेश्वरको सुरक्षा चाहिँ आफ्नो मानिसहरूलाई चाहिँ छ। हामी जहाँ रहन्छौँ त्यहाँ चाहिँ परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। अनि हामी परमेश्वरको सुरक्षाभित्र रहन पर्छ। जहाँसुकै हामी रह्यौँ भनेदेखि हामी असुरक्षित हुन सक्छौँ, तर ठिक ठाउँमा हामी बस्यौँ भनेदेखि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। मोसालाई फारोले मार्न चाहन्थ्यो, तर उसकै छोरीले चाहिँ दरबारमा ल्याएर दरबारको शिक्षा मोसाले पाउँछ। अनि मोसा चाहिँ दरबारमा हुर्किन्छ। अनि परमेश्वरको सुरक्षाको बन्दोबस्त चाहिँ एकदमै अचम्म प्रकारको छ। अनि हामीलाई पनि लाग्छ यो महामारी फैलिराखेको छ, कोरोना फैलिराखेको छ, विभिन्न कुराहरू भइराखेको छ, कहिले कोरोना आउने, कहिले भुइँचालो आउने, कहिले के आउने, कहिले बाढी पहिरो जाने, कहिले के जाने। तर हामी यदि परमेश्वरको शरणमा रह्यौँ भनेदेखि परमेश्वरले हाम्रो लागि सुरक्षाको बन्दोबस्त गरिदिनु भएको छ। हामीले त्यति साह्रो आत्तिराख्नु पनि पर्दैन, तर यदि यो कुरा गर्नुपर्छ, हामीले आफूलाई परमेश्वरको सुरक्षाको बन्दोबस्तभित्र, घेराभित्र हामीले राख्न जरुरी छ। अर्को पोइन्ट चाहिँ छ, परमेश्वरले असल ठाउँमा हामीलाई राख्नुहुन्छ। परमेश्वर असल ठाउँमा राख्नुहुन्छ। अघि हामीले हेऱ्यौँ, गोसेन प्रदेश चाहिँ आरामदायी र प्रशस्तताको ठाउँ हो। अनि त्यो ठाउँमा उनीहरू कसरी आइपुगे भनेर पनि अघि अलिकति हेऱ्यौँ। अनि जुन समयमा इस्राएलीहरू त्यहाँ आए त्यस बेला मिश्रको सबैभन्दा असल ठाउँ थियो। हामीले उत्पत्ति 45:18 हेऱ्यौँ भनेदेखि, र तिमीहरूका बुबा र तिनका परिवार सबैलाई लिएर म कहाँ आऊ, मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। जब योसेफले आफ्ना दाजुहरू दोस्रोचोटि अन्न किन्नु आउँदाखेरि आफूलाई प्रकट गर्छ र भन्छ, म चाहिँ तिमीहरूले बेचेर पठाएको योसेफ हुँ, अब तिमीहरूले मलाई बेचेकोमा चिन्ता नमान, दुःख नमान, परमेश्वरले नै मलाई यो ठाउँमा तिमीहरूभन्दा पहिले ल्याउनु भएको छ। अनि यदि त्यसो नगरेको भएदेखि त्यहाँ अन्न पनि हुँदैन थियो, मिश्रमा अन्न पनि हुँदैन थियो। अनि याकुबका छोराहरू त्यहाँ लिन जाँदा पनि दिन्थ्यो दिन्थेन थाहा छैन, किनभने त्यो विदेश हो, अर्कै देश हो। अनि योसेफले यसरी भनेको। अनि 47:6 हामीले हेऱ्यौँ भने मिश्र देश तिम्रै अघि छ, देशको असल ठाउँमा तिम्रा बुबा र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ, उनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ। फारोले पनि योसेफलाई भन्छ, यो देश तिम्रै अघि छ, देशको असल ठाउँमा तिम्रो बाउ तिम्रो परिवारलाई बस्न देऊ, दाजुभाइलाई बस्न देऊ। किनभने योसेफले त्यहाँ ठुलो सम्मान कमाएको छ, इज्जत कमाएको छ। जब उसले त्यो फारोको सपनाको अर्थ खोलिदिन्छ, यो 7वटा एकदमै बलियो गाई अनि 7वटा दुब्लो गाईले खाने, 7वटा झरिलो बाला पलाउने, त्यस पछाडि सुक्खा बाला पलाउने, अनि त्यसले त्यसलाई खाइहाल्ने। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि उसले बताइदिएको हुन्छ। अनि त्यस पछाडि फारोले भन्छ, तिमी जस्तो देउताको आत्मा भएको मान्छे अरू छैन, तिमीले मात्रै यो गर्न सक्छौ भन्छ। उसको अधिकारीहरू पनि सहमत हुन्छ। अनि त्यस कारण उसले त्यो जिम्मेवारी पाएको हुन्छ। के गर्नुपर्छ भन्दाखेरि हरेक वर्ष पाँचौँ भाग अर्थात् 20% अन्न सबैबाट सहकालको समयमा जम्मा गर्ने, अनि पछिबाट त्यही अन्न चाहिँ बाँड्ने, वितरण गर्ने, अनि यसरी देशलाई अनिकालबाट बचाउन सकिन्छ भनेर उसले भनेको हुन्छ। अनि त्यो गोसेन प्रदेश चाहिँ नीलको किनारमा भएको, अनि त्यो चाहिँ नदीको किनारमा भएको कारणले सधैँ नै हराभरा हुने ठाउँ थियो, किनभने त्यहाँ सिँचाइ सधैँ पानी रहिराख्ने, अरूतिर त पानी परेन, झरी परेन, त्यो ठाउँमा भएन, तर त्यो ठाउँ चाहिँ त्यस्तो गोसेन प्रदेश चाहिँ त्यो ठाउँ थियो। अनि हामीले 47को यो उत्पत्ति 47:4 हेऱ्यौँ भनेदेखि त्यहाँ योसेफका दाजुहरूले भनेको कनान देशमा घोर अनिकाल परेकोले भेडा बाख्रा चराउने ठाउँ भएन, त्यस कारणले हामीलाई यो गोसेन प्रदेशमा नै हामीलाई बस्न दिनुहोस्। अनि 2 वर्ष भइसकेको थियो त्यति बेला अनिकाल भएको, र पनि त्यहाँ भेडा बाख्रा चराउने ठाउँ रहेछ, हरियाली रहेछ। त्यसरी नै उनीहरूले त्यहाँ भन्दैछ हरियाली रहेछ। अनि त्यो ठाउँ उनीहरूले त्यसरी मागेको, त्यति बेला हराभरा भएको। अनि यो गोसेन प्रदेशमा अर्को कुरा चाहिँ त्यहाँ के बाइबलले लेखिएको छ भनेदेखि याकुबका सन्तानहरू चाहिँ गाईबस्तु पाल्ने गोठाला, अनि मिश्रीहरूलाई चाहिँ त्यो अलिकति घृणा गर्दो रहेछ गोठालाहरूलाई। गाई पाल्ने वस्तु पाल्नेलाई के गर्दो रहेछ उनीहरूले, घृणा गर्दो रहेछ। अनि त्यो चाहिँ एकलौटी ठाउँमा पनि थियो, एउटा कुनामा। त्यस कारणले पनि त्यो ठाउँ उनीहरूले एक ठाउँमा राख्नलाई, एक छेउमा राख्नलाई त्यो गोसेन प्रदेश एकदमै ठिक पनि थियो, किनभने मिश्रीहरूले गोठालाहरूलाई घृणा गर्थे। उत्पत्ति 45:4 र 5 चाहिँ म यहाँ 4 र 5 म पढ्न चाहन्छु। उत्पत्ति 45:4 र 5। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यस ठाउँमा पठाउनु भएको छ। अझै देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अझै पनि कटनी हुने छैन, अझै 5 वर्ष कटनी हुने छैन। त्यस कारणले उसले भन्दैछ, तिमीहरू यतै आऊ, म सबै कुरा हेरचाह गर्नेछु। अनि परमेश्वरले असल ठाउँमा राख्नुहुन्छ इस्राएलीहरूलाई। त्यो अनिकालको समयमा पनि, त्यो अप्ठ्यारो समयमा पनि, त्यो गाईबस्तु चराउने अरूतिर नभएको, खान नपाउने अवस्थामा पनि परमेश्वरले के गर्नुभयो? उनीहरूको लागि बन्दोबस्त गर्नुभयो, प्रबन्ध गर्नुभयो, असल ठाउँमा राख्ने प्रबन्ध गर्नुभयो। अनि त्यहाँबाट नै हामी हेर्छौँ, योसेफले पनि भन्छ, देशको असल उब्जनी खानेछौ। अनि फारोले पनि भन्छ, तिम्रो दाजुभाइहरूलाई त्यहाँ बस्न देऊ, देशको असल ठाउँमा, देशको असल ठाउँमा, मिश्रको असल ठाउँमा, त्यो पानी नपरेको अवस्थामा पनि असल ठाउँ। अनि यो भयो परमेश्वरको असल ठाउँमा राख्ने बन्दोबस्त। आफ्नाहरूलाई परमेश्वरले जहिले पनि असल ठाउँमा राख्नुहुन्छ। तर त्यसो भने त्यो सधैँ असल हुन्छ भन्ने पनि होइन, किनभने परमेश्वरले अब्राहमलाई उर देशबाट बोलाउनु भएको कनान देशमा पुग्नलाई, कनान देशमा पुग्यो। अनि त्यहाँ हामी देख्छौँ कनान देशमा पनि अनिकाल पर्यो त्यति बेला पनि। अनि ऊ त्यति बेला पनि कहाँ गयो? मिश्रमा गयो, मिश्र देशमा गयो। अनि पछिबाट फेरि फर्केर आयो। अनि परमेश्वरले त्यो देश देखाएर भन्नुभएको थियो, म तेरो सन्तानलाई यो ठाउँ दिनेछु। अनि त्यो ठाउँमा परमेश्वरले ल्याउनलाई नै त्यो मिश्रमा विपत्तिहरू ल्याउनु भएको, किनकि त्यो उसले सजिलैसँग जान दिएन, सजिलैसँग जानलाई उसले अनुमति दिएन। त्यसैले परमेश्वरले त्यो विपत्तिहरू ल्याउनु पर्यो। अर्को चाहिँ छ परमेश्वरको गन्तव्यमा लैजाने बन्दोबस्त, परमेश्वरको गन्तव्यमा लैजाने बन्दोबस्त। किनकि यो चाहिँ हामीले हेर्दाखेरि घटना, मान्छे, विभिन्न कुराहरू हामीले देख्छौँ, तर यो चाहिँ परमेश्वरको एउटा ठुलो बिग पिक्चर भन्छ, एउटा ठुलो चित्रमा एउटा भाग, यो चाहिँ त्यसको भागहरू भएर आइरहेको छ। अब्राहमदेखि नै हामीले त्यो देख्छौँ। अब्राहमको छनौट, अब्राहमलाई परमेश्वरले बोलाउनु भएकोदेखि नै हामीले हेर्छौँ परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा हुनलाई यो भएर गइरहेको छ, त्यो पुरा हुने क्रममा गइरहेको छ, त्यो घटनाहरू भइरहेको छ। अनि परमेश्वरले गन्तव्यमा लैजाने बन्दोबस्त अन्तर्गत मिश्र देशबाट इस्राएलीहरूलाई निकाल्न लाग्नुभएको। अनि त्यसैले यो विभिन्न कुराहरू भइरहेको छ। परमेश्वरको इच्छा इस्राएलीहरू त्यहाँ सधैँभरि राख्ने होइन। 400 वर्ष परमेश्वरले भन्नुभएको थियो, 400 वर्ष त्यहाँ भयो। अब त्यहाँबाट परमेश्वरले लान चाहनुहुन्छ कहाँ त? कनान देशमा, दुध र मह बग्ने देशमा लैजान चाहनुहुन्छ। त्यसैले त्यहाँ दुःख आइरहेको छ, त्यहाँ कष्ट आइरहेको छ। अनि त्यो दुःख कष्टको एउटा चिन्ह चाहिँ एकजनाको भनाइमा त्यो चाहिँ के रहेछ भनेदेखि त्यो चाहिँ त्यहाँबाट अर्को ठाउँमा सर्ने, त्यहाँबाट हिँड्ने, त्यो ठाउँलाई छोड्ने, त्यो एउटा चिन्ह भनेर चाहिँ एकजनालाई भनेका रहेछन्। परमेश्वरले अब्राहमलाई कल्दीहरूको देश उरबाट बोलाउनु भएको। अनि यो चाहिँ आजभोलि यो उर भन्ने ठाउँ चाहिँ इराकमा पर्दो रहेछ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेर यो देश तेरो सन्तानको लागि दिनेछु भन्नुभएको कनान देशमा पहिले निस्केर आइज, मैले देखाएको ठाउँमा जा भनेर भन्नुभयो। अनि त्यहाँ पुगेपछि उहाँले देखाएर भन्नुभयो, यो चाहिँ तेरो सन्तानको लागि म दिनेछु। अनि त्यो ठाउँ उहाँले दिनलाई ल्याउने क्रममा त्यहाँ गोसेनबाट उहाँले त्यो राम्रै ठाउँ हो, तर अहिले चाहिँ के भइरहेको छ, इस्राएलीहरूले चाहिँ सुस्केर मारिरहेको छ। किन मारिरहेको छ भन्दाखेरि त्यहाँ उनीहरूलाई सताइएको छ, उनीहरू त्यहाँ नोकर भएर बस्नु परेको छ, कमारा कमारी भएर बस्नु परेको छ। अनि त्यो दुःख, अनि पछि पछि त उनीहरूले धेरै दुःख दिन्छ। अनि पहिले पहिले इँट बनाउन लगाउँछ, अनि त्यति बेला पराल दिन्थ्यो, सबै कुरा दिन्थ्यो। पछि चाहिँ त्यो पराल पनि आफै खोजेर ल्याऊ, आफै सबै कुरा बन्दोबस्त गर, तर इँट चाहिँ घट्नु हुँदैन। त्यसो भएर त्यहाँ सुपरभाइजरहरूले उनीहरूलाई त्यही प्रकारले लगाउँछ। अनि कति इस्राएली सुपरभाइजरहरू पनि थियो, अनि उनीहरूले कुटाइ खाए मान्छेबाट। त्यो कुरा हामीले हेर्न सक्छौँ। अनि यही क्रममा चाहिँ यो अब्राहमको पनाती योसेफ चाहिँ मिश्र देशमा पुगेर त्यो ठाउँमा आफ्ना मानिसहरूलाई लान सकेको हामी त्यहाँ देख्छौँ। अनि त्यही योसेफले त्यहाँ आफ्नो बुवा र दाजुभाइ र उनीहरूको सन्तानहरूलाई त्यहाँ लगेर गएको हामी देख्छौँ। परमेश्वरले, अघि पनि मैले भने, परमेश्वरले इस्राएलीहरूलाई त्यहाँ आफ्नो मुक्तिको योजनामा हिँडाउँदै हुनुहुन्छ, योजनामा हिँडाउँदै हुनुहुन्छ। हामी विभिन्न घटना, यात्रा, मानिस, दुःख, सुख विभिन्न कुराहरू देख्छौँ। यो एउटा यात्रा हो। अनि हामी पनि परमेश्वरकै योजनाको एउटा भाग हौँ। हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो सबै घटनामा परमेश्वर कहाँ हुनुहुन्छ, उहाँको योजनामा मानिसहरू कसरी काम गर्दैछन्, हामीहरू कहाँ छौँ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। उनीहरू त परमेश्वरको योजनाका भागहरू भएर त्यहाँ उनीहरूले काम गरिरहेका थिए, उनीहरू हिँडिरहेका थिए, किनकि परमेश्वरले बनाउनु भएको मुक्तिको योजनामा उनीहरू त्यहाँ थिए। अनि हामीले हेऱ्यौँ भनेदेखि अब्राहम, इसहाक, याकुब हुँदै राजा, विभिन्न राजाहरू अनि येशू ख्रीष्टसम्मको जन्म, मृत्यु, पुनरुत्थानसम्मको ठुलो योजनाको एउटा भाग, त्यो चाहिँ एउटा भाग थियो। मुक्तिसम्ममा जानलाई त्यो भाग थियो। अनि यो एउटा यात्रा हो। अनि यात्रामा हामीले देख्छौँ कहिले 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 मात्रै हामीले राम्रो, आरामदायी, सुखमय समय देख्छौँ, तर धेरै जसो गाह्रो अप्ठ्यारो समय नै हामी देख्छौँ। अब्राहमको जीवनमा हेऱ्यौँ भनेदेखि उसलाई पनि सजिलो थिएन, उसलाई पनि डर थियो। इसहाकलाई हेऱ्यो भने उसलाई पनि सजिलो थिएन, छोराहरू बिचमा वैमनस्य थियो। अनि जसलाई आशिष दिन चाहन्थ्यो अर्कैले आशिष दिनु पर्यो। अनि छोराले जुन केटी बिहे नगर भनेको, जुन जातिको केटी बिहे नगर भनेको त्यही नै ल्याइदियो। अनि भन्छ उनीहरूको जीवन नै अमिलो बनाइदियो। सजिलो थिएन। याकुबलाई पनि सजिलो थिएन, योसेफलाई सजिलो थिएन, सजिलो भएन, उसलाई एकदमै गाह्रो। आमा सानैमा मरेको, उसको भन्ने कुरा भन्न पाउँदैन थियो। दाजुभाइले वैमनस्यता गर्थे। अनि एउटा लुगा सिलाइदिएकोमा पनि उनीहरूले आरिस गरे, सपना भन्यो सपनामै ऊ खाने। अनि उसले आफ्नो भन्ने कुरा कोहीलाई पाउँदैन थियो। अनि उसलाई बेचिदियो 17 वर्षको उमेरमा। उसलाई सजिलो थिएन। अनि नोकर भएर बस्न पर्यो। कसलाई थाहा भोलि त्यो मान्छे त्यो देशमा बेचिएर गएको मान्छे प्रधानमन्त्री हुन्छ, कसैले सोच्न सक्दैन, सोचेको थिएन। तर परमेश्वरको योजना उसको जीवनमा थियो। त्यसैले ऊ त्यहाँ पोतिफरको घरमा समस्यामा परेर ऊ जेल जान तयार भयो, तर उसले पाप गरेन। अनि परमेश्वरले यसरी उसलाई उठाएर लैजानुभयो, उसलाई त्यो स्थानमा पुर्याउनु भयो। उसको विश्वासयोग्यता हामी यहाँ हेर्न सक्छौँ। प्रभु येशू ख्रीष्ट भएर पनि उहाँलाई सजिलो थिएन। उहाँलाई पनि चियो चर्चा गर्नेहरू धेरै थिए, उहाँलाई पनि ढुङ्गाले हान्न खोज्नेहरू धेरै थिए, उहाँलाई पनि पक्राउ गर्ने, मार्ने योजना गर्नेहरू धेरै थिए। अनि यहाँ हेऱ्यो भने कसलाई सजिलो छ त? सजिलो कसैलाई छ? कसैलाई पनि छैन। थोरैलाई छ, केही समयको लागि होला, तर सजिलो छैन। अनि अहिले हाम्रो अवस्था पनि त्यस्तै नै छ, सजिलो छैन। के गर्ने, भनेको ठाउँमा हिँड्न पाएको छैन, भनेको ठाउँमा गर्न पाएको छैन, काम गरेर राम्रोसँग कतिजनाको रोजगारीहरू गुमेको छ, एकदमै गाह्रो छ, गाह्रो छ। तर पनि यो समयमा पनि परमेश्वरले हाम्रो लागि बन्दोबस्त गर्नुभएको छ, सुरक्षाको बन्दोबस्त गर्नुभएको छ, असल ठाउँमा राख्ने बन्दोबस्त गर्नुभएको छ। अनि हामीलाई एउटा ठाउँमा परमेश्वरले ठहराउनु भएको ठाउँमा लैजाने एउटा बन्दोबस्त गर्नुभएको छ। यो नै अन्तिम होइन, यो नै अन्तिम घटनाहरू होइन। 72 सालमा भुइँचालो आउँदा पनि मान्छेहरू धेरै आत्तिए, धेरै गरे, अब यस्तै हो कि जस्तो लाग्यो। तर त्यहाँबाट पनि मान्छेहरू के भए? तङ्ग्रिएर आए। कतिजनाले ज्यान गुमाउनु पर्यो, कतिजनाले आफन्त गुमाउनु पर्यो। यो कोरोनाको समयमा पनि एकदमै कतिजनालाई परिवारमा गाह्रो छ, काम गर्न पाएको छैन, के गर्न पाएको छैन, विभिन्न कुराहरूमा गाह्रो छ। तर हामीले परमेश्वरको बन्दोबस्तलाई याद गऱ्यौँ भनेदेखि परमेश्वरले व्यवस्था गर्नुभएको छ, बन्दोबस्त गर्नुभएको छ। यो कुरा हामीले बिर्सनु हुँदैन। यस्तो समयमा चाहिँ हामीले अरूलाई चिन्ने र अरूले पनि हामीलाई चिन्ने समय हुँदो रहेछ। हामीले के गरिरहेछौँ? हामीलाई मान्छेले कसरी चिन्यो यो समयमा? भूकम्पको समयमा मान्छेले कसरी चिन्यो? अनि यो कुरा चाहिँ मुख्य रहेछ, महत्त्वपूर्ण भनेको चाहिँ यो हो। हामीमा कस्तो चरित्र निर्माण भएको छ, हामीमा येशूको चरित्र कति मात्रामा आएको छ, हामीले येशूको चरित्र कति धारण गर्न सकेका छौँ, त्यो कुरा चाहिँ अहिले चाहिँ हाम्रो जीवनमा देखिने रहेछ, हामी तपाईँहरूको जीवनमा देखिने रहेछ। त्यसकारणले हामीले एउटा यात्रामा छौँ। कहिले कहिले आउँछ यस्तो कुराहरू आउँछ, तर यो नै अन्त होइन, यो नै अन्तिम होइन। त्यसकारणले हामीले ढाडस गर्न पर्यो। हाम्रो जीवनमा परमेश्वरको बन्दोबस्त छ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो, सम्झन पर्यो, अनि हामी ठिक ठाउँमा पुग्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। समस्या आउँछ, अनि यो समस्याले हामीलाई अर्को ठाउँमा जानलाई यसले हामीलाई सहायता गर्नुपर्छ। मैले तिनवटा कुरा भने, यो परमेश्वरको बन्दोबस्त आजको शीर्षक, अनि परमेश्वरको सुरक्षाको बन्दोबस्त, परमेश्वरको असल ठाउँमा राख्ने बन्दोबस्त र परमेश्वरले असल गन्तव्यमा पुर्याउने बन्दोबस्त परमेश्वरले गर्नुभएको छ। यो बन्दोबस्तभित्र हामी बस्यौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो बन्दोबस्तभित्र हामी रह्यौँ भने हामी सुरक्षित हुन्छौँ, हामी आशिषित हुन्छौँ। परमेश्वरले आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु परमेश्वर, तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको बन्दोबस्त हाम्रो जीवनमा, हाम्रो प्रियहरूको जीवनमा छ, अनि प्रभु त्यो बन्दोबस्तभित्र रहनलाई तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हामीहरू प्रभु यहाँबाट अझै अगाडि बढेर जानु छ, किनभने हाम्रो गन्तव्य, त्यो गन्तव्यमा तपाईँले हामीलाई पुर्याउन चाहनुहुन्छ, त्यो उचाइमा हामीलाई पुर्याउन चाहनुहुन्छ। अनि प्रभु हामीलाई दिनदिनै एक तेजबाट अर्को तेजमा बढ्दै जानलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्।
हाम्रा प्रियहरू जोहरू बिरामी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको हातमा राख्छौँ परमेश्वर। पास्टर गुरुबालाई, एल्डर गुरुबाहरूलाई, हाम्रा फुल टाइमहरूलाई, अनि त्यसै गरिकन हाम्रा सबैजना मण्डलीका प्रियहरूलाई तपाईँको हातमा अर्पण गर्छौँ। हे परमेश्वर, तपाईँले हरेकलाई तपाईँको बन्दोबस्तमा राख्नुभएको छ अनि त्यो बन्दोबस्तभित्र बस्नलाई तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको योजनाको एउटा अङ्गहरू भएर जिउनलाई तपाईँले सहायता गर्नुभएको होस्। अनि प्रभु, यो समयमा हाम्रो खराब चित्रहरू प्रभु अरूहरूले नदेखेको होस् परमेश्वर। हामी दिनदिनै परमेश्वर तपाईँको त्यो योजनाभित्र समाहित भएर त्यो राम्रो चित्र हामीले प्रस्तुत गर्न सकौँ। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् यो देशलाई प्रभु, यो देशमा भएको सबै प्रकारको यो महामारीको सबै कुराहरूलाई तपाईँले नै हटाइदिनु भएको होस्। यो विश्वबाट प्रभु यो कोरोनाहरू हटेर गएको होस्, तपाईँसँग यही प्रार्थना चढाउँछौँ। अनि प्रभु मानिसहरूलाई बुद्धिमानीपूर्वक काम गर्नलाई, बुद्धिमानीपूर्वक प्रभु आफ्नो व्यवहार गर्नलाई तपाईँ परमेश्वरले नै सहायता गर्नुभएको होस्। हाम्रो सबै बिन्ती प्रार्थना मुक्तिदाता येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। जय मसीह।
जय मसीह मण्डली सबैजनालाई। हामी विवाहको सूचना सुन्नेछौँ। श्री अनिल बुढाथोकी तथा अमृता बस्नेत नेइम जोरपाटी चर्चको बीचमा विवाह हुन गइराखेको छ। अनि हामी यो विवाह हुन गइराखेको परिवारहरूको लागि, उहाँहरूको सबै तयारीहरूको लागि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। अब आशीर्वाद। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। साथै प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहोस्। आमेन। मण्डली सबैजनालाई सालोम, जय मसीह। सबैजना सुरक्षित रहनुहोस्। प्रभुले धेरै तपाईहरूलाई आशिष दिउन्। जय मसीह।
ममाथि चम्काउनुहोस् तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस् तपाईँको मुहार ममाथि चम्काउनुहोस् तपाईँको सुन्दरताले मेरो।